हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। आजको यस भिडियोमा कक्षा 6 को गणितमा घाताङ्क पाठ 11 लिएर आएको छु। त कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूले चाहिँ धेरै ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला, किनभने यदि तपाई घाताङ्क चाहिँ बुझ्नु भएको छैन भने तपाईको परीक्षामा प्रश्न छुट्न सक्छ। तर यो भिडियो हेर्नुभयो भने म ग्यारेन्टी दिन्छु कि तपाईको परीक्षामा कुनै पनि प्रश्न छुट्दैन र तपाईको जुन यो बुक छ, यो बुकको सबै प्रश्न तपाई सजिलै तरिकाले गर्न सक्नुहुन्छ। त केही चाहिँ समान टिप्स चाहिँ बुझिहालौँ, यानि कि घाताङ्क। हामी चाहिँ यो कक्षा 6 को गणितको चाहिँ पाठ 11 हो, घाताङ्क हामी पढ्छौँ, जुन अभ्यास चाहिँ 11 चाहिँ हो। त पहिला घाताङ्कमा सामान्य कुराहरू बुझिहालौँ, घाताङ्क भनेको के हो। त यहाँ के बुझ्नुहोस् भने यो तपाईको चाहिँ यो बुकको चाहिँ प्रश्नहरू हो, यिनीहरू यति चाहिँ यो बुकको प्रश्न हो। घाताङ्क भनेको के हो भने कुनै पनि अक्षर शब्द दिएको छ र त्यसको माथि पनि केही लेखेछ भने त्यो माथि लेखेको कुरालाई नै घाताङ्क भनिन्छ। जस्तै मान्नुहोस् यो डस्टर हो र यो डस्टरको माथि मैले यो लेखिदिएँ अथवा यो केही कुरा थपिदिएँ भने यो डस्टरको माथि यो जुन थपेछु यही के हो त घाताङ्क हो। यसलाई इङ्ग्लिसमा पावर भनिन्छ। जस्तै इक्जाम्पलको लागि मानव यहाँ चाहिँ यक्स छ, ठिक छ, यक्सको माथि मैले 2 लेखिदिएँ हो। यो चाहिँ यो जुन तलवाला छ यसलाई भनिन्छ आधार, यो तलवालाई आधार, र यो माथि यसको जुन चाहिँ लेखियो यसलाई भनिन्छ पावर। यो हो पावर, अथवा यसलाई नेपालीमा के भनियो घाताङ्क। यही के हो त घाताङ्क हो, ठिक छ। त्यस्तै मानव यहाँ ए छ, ए को माथि यदि 5 लेखिदियो भने यो चाहिँ आधार, यो आधार र यो के हो त घाताङ्क, ठिक छ। त्यस्तै मानव यहाँ चाहिँ 5 छ, 5 को माथि मैले 6 लेखिदिएँ भने सब तलवाला यो चाहिँ के हो आधार र यो के हो घाताङ्क, ठिक छ। त्यस्तै मानव 3 छ, 3 र 3 को माथि मैले 2 लेखिदिएँ भने यो 3 लाई के भनिन्छ यो आधार र यो के हो घाताङ्क, ठिक छ। यानि कि तल रहेको सबभन्दा बेसिकमा रहेकोलाई आधार भनिन्छ, बेस, र त्यसको माथि लेखिएको कुरालाई के भनिन्छ घाताङ्क भनिन्छ, ठिक छ। अब के सामान्य चाहिँ नियम बुझिहाल्नुहोस्, यो आधार र घाताङ्क बुझिहाल्नुभयो। तलवाला अक्षर चाहिँ आधार र माथिवाला अक्षर चाहिँ घाताङ्क। अब के गर्नुहोस् भने यदि यो आधार जुन तलवाला छ आधार है, यदि आधार एउटै छ, यदि आधार एउटै छ, एउटै सेम अक्षर छ, ए छ भने ए ए, बी छ भने बी बी, सी छ भने सी सी, यदि एउटै छ र बीचमा गुणाको चिन्ह लेखेको छ, एउटै छ र बीचमा गुणाको चिन्ह छ, गुणाको चिन्ह छ भने यदि अक्षर एउटै एउटै छ र त्यसलाई गुणा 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 लेखेको छ भने के गर्ने, माथिको जति पावर छ जति घाताङ्क छ सबलाई जोडिदिने, ठिक छ। घाताङ्कलाई जोड्ने, यानि कि पावरलाई के गर्ने जोड्ने, घाताङ्कलाई जोड्ने, ठिक छ, घाताङ्कलाई जोड्ने। यही एउटा नियम हो, यही नियमको आधारमा सब गर्न सक्नुहुन्छ, ठिक छ। जस्तै इक्जाम्पलको लागि जस्तै ए को पावर 2 गुणे ए को पावर 3 गुणे ए को पावर 4। अब यहाँ हेर्नुहोस्, यो चाहिँ यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए, बिचमा यो गुणा गुणा लेखेको छ। त के गर्ने, यो ए जुन छ यो एहरू जतिवटा भए पनि एउटै छ भने यो ए एउटै लेख्ने र गुणाको मतलब माथि जोड्ने, त्यो 2 र 3 5, 5 र 4 9, यही भइहाल्यो एन्सर, ठिक छ। यही के भइहाल्यो एन्सर भइहाल्यो, क्लियर। त्यस्तै अर्को एउटा इक्जाम्पल हेरिहाल्नुहोस्। जस्तै मानौँ बी को पावर 4 गुणे बी को पावर 2 गुणे बी को पावर 3 मानौँ। अब यहाँ हेर्नुहोस्, यसलाई चाहिँ सेम त्यस्तै यहाँ पनि बी, यहाँ पनि बी, यहाँ पनि बी, त बी एउटै लेख्नुहोस्। अब माथिको पावरलाई के गर्नुहोस्, जोड्नुहोस् त 4 2 6 6 3 9, यही भइहाल्यो एन्सर। एउटा अरू इक्जाम्पल हेरिहाल्नुहोस्, एउटा अरू इक्जाम्पल हेरिहाल्नुहोस्। के छ, जस्तै ए गुणे ए गुणे ए गुणे ए छ, ठिक। अब यहाँ हेर्नुहोस् त, यहाँ पनि यो सब ए छ त ए एउटै लेखौँ। अब यिनीहरूको माथि केही छैन भने एक बुझ्नुपर्छ, कसैको माथि केही छैन भने एक बुझ्ने। त्यो सब जोड्नुहोस्, यो एक अनि यो एक, यो एक, सब जोड्दाखेरि कतिवटा ए भयो, एक भयो चारवटा, त्यहाँ माथि 4 गरिदिनुहोस्, एन्सर भयो। ठिक छ, क्लियर। अब सेम यस्तै तपाईँको किताबको अभ्यास 11 को प्रश्न नम्बर 1 मा जानुहोस्। ठिक छ, तपाईँको किताबको अभ्यास पाठ 11 को अभ्यास 11 मा जानुहोस्। अब यहाँ के भनेछ यहाँ हेर्नुहोस्, प्रश्न यहीँनिर छ, तपाईँको चाहिँ प्रश्न यही छ, हेर्नुहोस् है। प्रश्न नम्बर 1 के छ, घाताङ्कको रूपमा लेख्नुहोस्। यस्तै परीक्षामा पनि आउँछ, घाताङ्कको रूपमा लेख्नुहोस्। र ए नम्बर प्रश्न के छ, 3 गुणे 3 गुणे 3। यहाँ हेर्नुहोस् है, यानि कि एकको क, एकको क के छ, 3 गुणे 3 गुणे 3। ठिक छ। अब के गर्नुहोस्, यो चाहिँ हेर्नुहोस्, यो 3 3 3 त एउटै, यो 3 एउटा लेख्नुहोस्। अब यसको माथि पावर केही छैन भने एक बुझ्नुहोस्, सबैको माथि एक छ, यो चाहिँ 1 2 3 यानि कि जोड्दाखेरि कति हुन्छ, 3, यही भइहाल्यो एन्सर। सेम त्यस्तै यसको ख नम्बर हेर्नुहोस्, यसैको ख नम्बर हेर्नुहोस् त, यसैको ख 1 2 3 4, चारवटा 5 छ। यदि यसैको ख हेर्नुहोस् है, यसैको ख 5 गुणे 5 गुणे 5 गुणे 5। ठिक छ। त यहाँ कतिवटा 5 भयो, अब यसको एन्सर 5 त एउटै लेख्नुहोस्। अब 5 को माथि केही छैन त एक बुझिहाल्नुहोस् यो, र यो माथि जोड्नुहोस् त कति हुन्छ, 4 भइहाल्छ, 4, यही एन्सर भयो। अब यसको चाहिँ ग नम्बर जाऊँ, यसैको ग नम्बर जाऊँ। ग नम्बर के भन्छ, ए ए ए ए ए, यानि कि 5वटा ए छ यहाँ है। ग नम्बर हेर्नुहोस् त, ग नम्बर ए गुणे ए गुणे ए गुणे ए गुणे ए, ठिक छ, यो ग नम्बर। अब यिनीहरूको माथि केही छैन त एक चाहिँ हुन्छ अलरेडी, एक त अलरेडी हुन्छ, यहाँ ए एउटै हुन्छ। यसको यो सब माथि जोडिदिनुहोस् त 5 भइहाल्यो एन्सर। अब यसैको घ नम्बर हेर्नुहोस् त, यसैको घ नम्बर, यसैको घ नम्बर हेर्नुहोस्। घ नम्बरमा के छ यहाँ हेर्नुहोस्, यहाँ घ नम्बर, घ नम्बरमा घ है, घ नम्बरमा के छ, 2 गुणे 2 गुणे 3 गुणे 3 गुणे 3। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ फरक छ, फरक के छ, यो 2 अलग र यो 3 अलग। त्यो 2 चाहिँ एक ठाउँमा लेख्नुहोस्, 2 र 2लाई जोड्नुहोस्, 2 को एउटा एउटा यो 2 भयो, त्यसपछि गुणा, अब यो 3 एउटै लेखौँ र 3 को माथि वाला जोडिदिउँ अलग, त यो 3 को माथि चाहिँ एउटा एउटा 3, यही एन्सर भइहाल्यो। ठिक छ। अब प्रश्न नम्बर 2 तिर जाउँ। प्रश्न नम्बर 2 मा के भनेछ, तल दिएका घाताङ्कलाई विस्तारित रूप लेख्नुहोस्। तपाईँको यो चाहिँ किताबमा छ, विस्तारित रूप भने जतिवटा घाताङ्क छ त्यतिवटा अक्षर बनाइदिनुहोस्। यानि कि विस्तारितको मतलब जस्तै ए को माथि 2 छ, त्यसको मतलब यो ए कतिवटा छ, दुईटा छ, त ए गुणे ए गुणे गरिदिनुहोस्, यही एन्सर भयो, यो विस्तार भइहाल्यो। सेम अर्को इक्जाम्पल हेरिहाल्नुहोस्, जस्तै मानौ बी को माथि 5 छ, त यो 5 को मतलब कतिवटा बी छ, 5वटा, त 5वटा बी गरिदिनु, बी गुणे बी गुणे बी गुणे बी गुणे बी, 5वटा बी लेख्नुहुन्छ भइहाल्यो। यो हो विस्तारित। अब सेम यस्तै अनुसार यसको क नम्बर हेर्नुहोस् त, क नम्बर चाहिँ बी को पावर 4 छ है, यो नि कि यसको चाहिँ तपाईँको 2 को क, 2 को क हेर्नुहोस् है, 2 को क, 2 को क मा के छ, बी को पावर 4, बी को पावर 4 भनेको छ, त कतिवटा बी छ, 4वटा, बी गुणे बी गुणे बी गुणे बी, यो भयो एन्सर। यसैको चाहिँ ख नम्बर हेर्नुहोस्, सी, यसको ख नम्बर है, 2 को ख मा के छ, सी को पावर 3 गुणे सी को पावर 2, सी को पावर 2, त केही छैन, यहाँ 3वटा सी, यहाँ 2टा सी, त लेखिदिनुहोस् सी गुणे सी गुणे सी गुणे, अब यहाँ दुईटा सी, सी गुणे सी, यो भयो एन्सर। ठिक छ। अब सेम यस्तै यिनीहरूलाई गर्नु होला। अब 3 मा जाऊँ, घाताङ्कका रूपमा लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् है, 3 नम्बर घाताङ्कका रूपमा लेख्नुहोस्। त लेखिदिनुहोस् घाताङ्कको रूपमा, केही छैन। यो घाताङ्कको रूपमा क नम्बर हेर्नुहोस्, 4 एक्स स्क्वायर गुणे यो एक्स पावर 4। त यहाँ के गर्नुहोस्, यो 4 जस्ता त्यस्तै यो एक्सको पावर 2 र यो एक्सको पावर 2 गुणा गर्दा जोडिन्छ नि, एक्स एउटै लेख्ने, 2 र 2 जोड्दाखेरि के भयो 4, यो एन्सर भइहाल्यो। अब यो ख नम्बरमा जाऊँ, यो एक्सको पावर 5 अनि यहाँ एक्सको पावर 3, 3 जोडिदिनुहोस् त 5 र 3 के भयो यो 8। त्यस्तै यहाँ ग नम्बरमा जानुहुन्छ भने यो 3 र 6 मा त गुणा भइहाल्छ, यहाँ 3 गुणे 6 गरिदिनुहोस् र यो एक्समा एक्सको पावर 3 र यहाँ एक्सको पावर 3, 3 3 कति भइहाल्छ 6, यानि कि यो के भयो यो 6 तिरीको 18 र एक्सको पावर 6 एन्सर भयो। ठिक छ। यदि यो चाहिँ भिडियो बुझ्नुभयो भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। र कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नु होला। हस्, धन्यवाद, thank you. हामी फेरि चाहिँ यो पार्ट 12 मा भेट हुन्छ।